ठुला ठुला दलका नेताहरू पर्ने सम्पत्ति शुद्धिकरणका
खोल्नु पर्यो। मेरो पनि आग्रह छ, खोल्नु पर्यो र मेरोबाट सुरु पनि गर्नु पर्यो यदि छ भने। त्यस्तो
सरकारको कदमलाई कसरी हेरिरहनु भएको छ? यो भ्रष्टाचारका फाइल ठुला पाक
उहाँको कुनै ठाउँमा खोलेको फाइलै मैले देखाएको छैन।
जानुभयो नि त, सुनकाण्डमा महाराजी जानुभयो।
बेचारा एकजना मान्छेलाई बार बार कतिचोटि टर्चर दिनुहुन्छ होइन?
अब खुल्छ, खुलेपछि काङ्ग्रेसका ठुला नेताहरू जाने सम्भावना छ रे।
तपाईँहरूलाई लाग्छ, तपाईँहरू सोध्नुहोस्, तपाईँहरू होइन तपाईँहरू अहिले सोध्नुहोस् न अबको गृहमन्त्रीलाई, अबको गृहमन्त्रीलाई, अबको सरकारलाई।
व्हाइट बडी काण्ड, अहिलेको यो जुन घरमा पैसा भेटेका काण्ड छानबिन हुँदैछ।
सुशीला कार्कीज्यूले होइन, सुशीला कार्कीज्यूले भन्नुभएको थियो म 5 दिनभित्रमा होइन, 5 दिनभित्रमा के भन्छ जति पनि भ्रष्टाचारका फाइलहरू छन् सबै खोल्न लाउँछु भनेर। खोइ भ्रष्टाचारको फाइल खुलियो त? भ्रष्टाचार निवारण भयो त?
खुलेपछि त फेरि तपाईँहरूको रुवावट हुने होला, तछाड मछाड हुने होला।
यदि त्यस्तो हुन्छ भने तपाईँहरूकै माध्यमबाट उहाँहरूलाई खोल्न लाउनुहोस् न कि पार्टीमा महाधिवेशनको कुरा चलिरहेछ होइन, युवाको कुरा 73 वर्ष अगाडिदेखि चलिरहेछ नि, आज त मात्रै होइन। नेपाली काङ्ग्रेस यत्रो ठुलो पार्टी हो, यो पार्टीमा हरेक बेलामा कुरा उठ्छ, नउठ्ने होइन।
भातृ सङ्गठनमा मात्रै सीमित भयो अरे कि स्थान दिनुपर्ने समयमा बेलामा खासै स्थान दिएन पार्टीमा, उही संस्थापन बुढाहरूले पार्टी चलाए भनेर विभिन्न किसिमका आरोप त तपाईँले सुन्नुहुन्छ होला नि त।
यो होइन, यो कुरामा म मान्दिनँ, म पनि एउटा युवा हो, त्यसकारण म मान्दिनँ। किनभने 14औं महाधिवेशन हुँदै गर्दाखेरि मैले पनि केन्द्रीय सदस्यको पदमा उम्मेदवारी दिएर प्रतिस्पर्धा गरेको हो। म पनि युवा हो नि त, प्रतिस्पर्धा गरेकै हो 14औं महाधिवेशनमा, 15औं महाधिवेशनमा पनि गरिन्छ। जो युवाहरूलाई, जो आफूलाई कर्मठ ठान्छ, जो युवाले यो समाजमा काम गरेको छ, आफ्नो काम देखाउन सकेको छ, राज्यमा उसले काम गरेको कहीँ कतै आफ्नो कामहरू देखाउन सकेको छ भने त्यसको लागि त महाधिवेशन जिउँदैछ त, आउने महाधिवेशनबाट आउनु पर्यो।
तरुण के चाहन्छ भन्ने कुरा पार्टीले समेट्न सकेको छ कि छैन?
15औं महाधिवेशनमा म पनि 15औं महाधिवेशनमा आउन खोजेकै हुँ नि, 14औं महाधिवेशनमा आउनै खोजे हो, मेरो काम नपुगेको होला, त्यसकारण मलाई विश्वास नगरे होला। 15औं महाधिवेशनसम्ममा यदि मैले फेरि 5 वर्ष केही काम 4 वर्ष 3 वर्ष गर्न सकेको छु भने मलाई पार्टीको जति पनि आदरणीय अग्रजहरू होइन, के भन्छ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले विश्वास गर्छ भने 15औं महाधिवेशनमा नआउने त कुरै आउँदैन। त्यसकारण म सबैलाई भन्न चाहन्छु, बीचमा बखेडा झिकेर होइन, अहिले अब त महाधिवेशनको टाइम त भइसक्यो नि, 2 महिना बाँकी छ होइन, अब गराउनु पर्यो।
तर हुनै सक्दैन भनेर टार्ने रे चुनावपछि।
जो जो यो नगर्न सक्नु भनेको अहिले भएका जति पनि पदाधिकारी र के भन्छ यो कार्य समितिमा छ उहाँहरूको असफलता हो, होइन भने त उहाँहरूले गर्नु पर्थ्यो नि त टाइममा, उहाँहरूले किन गर्न सक्नु भएन?
संस्थापनले गर्न दिएनन् रे के?
म त्यसै कारण उहाँहरू सबैलाई सोध्न चाहन्छु, तपाईँहरूले यो 15औं महाधिवेशन टाइममा किन गराउन सक्नु भएन? आदरणीय मेरो सभापतिदेखि लिएर त्यही कार्य समितिमा बस्ने जति पनि पदाधिकारी र त्यही समितिमा बस्ने जति पनि कार्य समितिमा बस्ने केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, त्यो पदाधिकारी सम्पूर्णलाई मैले सोध्न चाहन्छु, तपाईँहरू समयमा किन गराउन सक्नु भएन महाधिवेशन? आज जुन चाहिँ युवाहरूले कुरा उठाइरहेछ, यो त तपाईँहरूले जवाब दिनु पर्यो नि, पदाधिकारीहरूदेखि लिएर कार्य समितिमा बस्ने सबैले जवाब दिनुपर्छ। म जस्तै युवाहरूलाई त जवाब दिनु पर्यो नि त।
तर यो जवाफ कसले गर्दा
त्यसकारण तरुण दलको कार्यक्रम हुँदै गर्दाखेरि सबभन्दा बढी हाम्रो पार्टीको के भन्छ मेम्बरहरू सबैभन्दा बढी आकर्षित र सबैभन्दा बढी अट्ने संस्था नै तरुण दल हो। चाहे त्यो तपाईँ केन्द्रमा हेर्नुहोस्, चाहे त्यो तपाईँ जिल्लामा हेर्नुहोस्, चाहे त्यो क्षेत्रमा हेर्नुहोस्, त्यो चाहे वडामा हेर्नुहोस्, सबैभन्दा बढी सङ्गठन र के भन्छ सबैभन्दा बढी सङ्गठनको हिसाबले आबद्ध भएका जति पनि हाम्रो पार्टीमा आबद्ध भएका युवा पुस्ताहरू छन्, यही संस्थामा आबद्ध छन्।
तर टिके प्रथा हाबी हुन्छ अरे के भातृ सङ्गठनका महाधिवेशनहरूमा, निर्वाचनहरूमा?
हो, यो चाहिँ मैले पनि स्वीकार छु, टिके प्रथा हाबी भएकै हो, नभएको होइन। यसलाई करेक्सन गर्नुपर्छ अहिलेको कार्य समितिहरूले, उहाँहरूले गर्नु पर्दैन। उहाँहरूसँग पावर थियो नि त यो टिके प्रथा अन्त गर्नको लागि, उहाँहरू गर्नु भएन। हामी त बाइकैदा आएकै हो चुनाव लडेर होइन, उहाँहरूले टिके प्रथाको जसरी पनि अन्त गर्नुपर्छ। यो तपाईँको माध्यमबाट, तपाईँको मिडियाबाट मैले मेरो आदरणीय पार्टीसँग आबद्ध भएका जति पनि होइन अग्रजहरू छन् उहाँहरूसँग मैले आग्रह र अनुरोध गर्न चाहन्छु।
जस्तो अब अहिले त्यो मैले तीन धारको कुरा गर्दै गर्दा एक धारले चाहिँ अब हस्ताक्षरसहित विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा जोरदार ढङ्गले आवाज उठाइरहनु भएको छ। अर्को धार हुनुहुन्छ नियमित महाधिवेशन गर्ने निर्वाचन अगावै, अनि अर्को संस्थापन भनिनेहरू हुनुहुन्छ निर्वाचन सकेसम्म यो महाधिवेशन सकेसम्म निर्वाचन पछाडि धकेल्ने र विलम्ब गराउने भनेर।
अब तपाईँलाई एउटा कुरा अवगत गराइदिउँ होइन, अहिले हस्ताक्षर भएको मैले पनि सुनेको छु, यहाँ बुझाएको मैले पनि सुनेको छु होइन।
र यहीँबाट सभापतिज्यूले पहिले पनि भनिसक्नु भएको छ, म चाहिँ 15 महाधिवेशनको उम्मेदवारी दिने पक्षमा छैन र म हुँदिनँ। त्यस पछाडि पनि उहाँले अस्ति कार्यभाग दिनुभएको छ, होइन? र उहाँले भन्नुभएको छ टाइममै समयमै यो अधिवेशन सक्नको लागि, होइन? मेरो पनि आग्रह छ अहिलेका जसले जिम्मेवारीमा बस्नु भएको छ, जुन जुन ठाउँमा जिम्मेवारीमा बसिराख्नु भएको छ, उहाँहरूले यो महाधिवेशन टाइममै सक्नुपर्छ। मेरो पनि माग हो उहाँहरूसँग, किनभने उहाँहरू कार्य समितिमा हुनुहुन्छ, हामी बाहिर हो, हामी जस्तो युवाहरूलाई उहाँहरूले पन्छाउन मिल्दै मिल्दैन र आउने जुन पुस्ता छन् तिनीहरूलाई पनि पन्छाउन मिल्दैन। त्यसकारण टाइममा उहाँहरूले महाधिवेशन गर्नै पर्छ। यसको लागि तपाईँको मिडिया माध्यमबाट मात्र होइन, अरू पनि जसले सुनिरहेको छ उहाँहरूको माध्यमबाट पनि हाम्रो जोरदार माग हो।
सम्भवै छैन भन्नुभएको छ कि निर्वाचनका नियमित महाधिवेशन
सम्भव छैन भने उहाँहरूले माग कसरी गर्नुभयो? विशेषमा होइन, त्यही म भन्दैछु, विशेष महाधिवेशन गर्न सम्भव हुन्छ भने नियमित महाधिवेशन गर्न सम्भव किन हुँदैन?
संस्थापनको कुरा उहाँहरूले सम्भावना छैन भन्नुभएको छ।
त्यो कुरा हजुरहरूले उहाँलाई सोधिदिनुहोस्।
पूर्व पछाडि गर्ने
जसले यसको बारेमा माग गरिरहेको छ तपाईँहरूले उहाँहरूलाई सोधिदिनुहोस् न। विशेष गर्न मिल्ने हो भने नियमित गर्न किन मिल्दैन? त्यो पनि त उहाँहरूलाई सोध्ने तपाईँहरूको राइट हो नि त, तपाईँहरू सोधिदिनुहोस् न।
अरू पार्टीले गर्न हुने, गर्न सक्ने, देशको आवधिक निर्वाचन समयमा हुन सक्ने, तर
हाम्रो कुरा पनि तपाईँहरूले सोधिदिनुहोस्। मैले तपाईँसँगै आग्रह गरेँ कि तपाईँले कमसेकम सोधिदिनुहोस्। आउने दिनमा हामीले राखिसकेका छौँ ठाउँमा, हामीले जहाँ जहाँ स्पेस पाएका छौँ त्यहाँ त्यहाँ हामीले कुरा राखेका छौँ, होइन?
तपाईँहरू कुरा राख्नुहुन्न, तपाईँहरू जिज्ञासा राख्नुहुन्न।
यो कार्य समितिले स्पेस दियो भने हाम्रो एउटै माग हुन्छ।
तपाईँ के को पक्षमा? नियमित महाधिवेशन, विशेष महाधिवेशन, निर्वाचन पछाडिको नियमित महाधिवेशन?
मेरो त म पनि महाधिवेशन प्रतिनिधि हो, मैले पनि भोट हालेकै हो। मेरो चाहिँ इच्छा नै हो कि आउने जुन चाहिँ महाधिवेशन छ टाइममा हुनुपर्ने हो। टाइममा उहाँहरू गराउन सकेन भने।